जीवनसँग अन्तर्वार्ता। खुशी पुस्तकमा विजय कुमारद्वारा लिखित यो पुस्तक तपाईहरुको माझमा मैले अडियो मार्फत सेयर गर्दैछु। पक्कै पनि जीवनसँग अन्तर्वार्ता शीर्षकमा मैले आज यो बारेमा तपाईसँग जोड्दैछु। मलाई जे पायो त्यसलाई अन्तर्वार्ता दिने जोखिम लिन सक्दैन। कुनै पनि अन्तर्वार्तालाई तपाई त्यति मात्र बुद्धिमान वा मूर्ख देखिन सक्नुहुन्छ जति तपाईलाई प्रश्न सोध्ने मानिस छ। सुसन साराडनको यो भनाई उहाँले सेयर गर्नुभएको छ। 27 वर्षअघि पहिलो टेलिभिजन कार्यक्रमका निम्ति प्रश्न सोद्धा मलाई थाहा थिएन आफूले गरेको काम टक सो विधा अन्तर्गत पर्छ। मानिस पढेर जान्दछ कि परेर। टेलिभिजन मैले न पढेको थिएँ न देखेको। त्यसबेला नेपाल टेलिभिजनमा काम गर्ने धेरैको घरमा झैँ मेरोमा पनि टेलिभिजन सेट थिएन। 20 इन्ची रङ्गीन सेटको बीसौँ हजार पर्थ्यो। त्यो बेलाको 20,000 ठूलो पैसा थियो। आफू टेलिभिजनमा छिरेको 2 वर्षपछि मात्र हाम्रो घरमा टेलिभिजन सेट पस्यो। 2045मा एक महिने मलेसिया ट्रेनिङमा जाँदा किनेको 14 इन्ची कलर हिटाची। पसल बाहिर निस्कँदा होस्टलसम्म फर्कने ट्याक्सी पाइएन। मलेसियाको गर्मीमा पसिना चुहाउँदै बोकेर हिँड्न थाले। ठाउँ ठाउँमा बिसाउँदै ठकाइ मार्दै क्वालालम्पुरको सडकमा टेलिभिजन बोक्दै हिँडेको कसरी बिर्सु। त्यति बेला लाग्थ्यो टेलिभिजनलाई बाटैमा छोडेर हिँडिदिउँ। 1 किलोमिटर हिँडेपछि ट्याक्सी फेला पर्यो, तर उसले ज्यादै चर्को भाडा माग्यो। अर्को आधा किलोमिटर बल्ल हिटाचीलाई ट्याक्सीमा बिसाउन पाइयो। त्यसपछि जीवनमा लगातार दर्शकका अपेक्षाको भारी, साधन स्रोत सीमितताको गहँगोपन, पेसागत निष्ठाको बोझ सकेर बोक्दै आएको छु। यी धेरै गह्रौँ हुँदा रहेछन्। त्यस मात्र कहाँ हो र, काम गर्ने स्टेसनभित्र खुरापातीहरूले अविरल बुन्दै जाने झिझोको काउसो त छँदैछ। यो काउसो सरकारी मात्र होइन, नामी भनिएका प्राइभेट च्यानलहरू पनि यथेष्ट हुन्छ। कार्यक्रम निर्माणको यात्रामा म कैयौँ पटक थाकेर बसेँ। अनेकौँ पटक मलाई जबरजस्ती थचारेर बसाइयो। अन्तर्मनको आवाजमा आधारित निष्ठाको पत्रकारिता गर्न सजिलो छैन, तर पनि मैले यात्रा छाडिनँ। कुनै सोच विचार गरेर वा योजना बनाएर म टक सो होस्ट भएको होइन। सानैदेखि जिज्ञासु स्वभावको थिएँ। प्रश्न सोध्न सजिलो लाग्थ्यो। टेलिभिजनमा पनि त्यही गरेको मात्र हो। धेरैलाई लाग्ला पत्रकारहरूले प्रश्न सोध्ने र कसैले उत्तर दिने काम नै अन्तर्वार्ता हो, तर होइन। हाम्रा टेलिभिजन स्टेसनहरू अनेक नाम भएका अन्तर्वार्ता कार्यक्रमले भरिएका छन्। स्टेसन मालिक र कतिपय पत्रकारहरूले, टेलिपत्रकारहरूले यो गहन विधालाई ज्यादै सजिलो र सस्तो विधा ठान्छन्। तर सञ्चार गृहका मालिक भन्थे, एउटा टेबलसित दुई थान कुर्सी जोड्यो, दुईजना बसेपछि केही न केही बकबक भइहाल्छ। त्यही हो टकसो। सित्तैमा बोल्न तयार मान्छे फालाफाल छँदैछन्। हामीलाई पनि कुर्सी टेबल बाहेक कुनै प्रडक्सन खर्च नलाग्ने, पत्रकारलाई पनि दौडधुप, रिसर्च गर्नुपर्ने, टाइसुट लगायो सोध्यो। हामीलाई सस्तो, सबैलाई सजिलो। धेरैले भनेझैँ पनि नबुझेको कुरा। कसैलाई 8-10 वटा गैलबद्ध नन रिदमिक प्रश्न सोधेपछि जे बन्छ त्यो प्रश्नोत्तर कार्यक्रम हो, Q&A हो, टक सो होइन। दुईजना जम्मा हुँदा निस्कने सबै खाले ध्वनिलाई अन्तर्वार्ताको दर्जा दिन सक्दैन। विद्वानसँग कुनै मूर्ख पत्रकारले गरेको कुराकानी वा कुनै उल्लु नेतासँग सुशिक्षित पत्रकारले गरेको हरेक गन्थन अन्तर्वार्ता हुन सक्दैन। प्रश्न सोधे र उत्तर दिनेको बीचको त्यो धरातल धेरै अन्तर भए पनि जे बन्छ एकोहोरो प्रवचन मात्र हो। एकोहोरो प्रवचन अन्तर्वार्ता होइन। जसरी एकोहोरो प्रवचन अन्तर्वार्ता होइन, त्यसरी नै हामीले कहिलेकाहीँ गर्ने तर्कहीन किचकिच पनि अन्तर्वार्ता होइन। मानिस तार्किक हुनु र किचकिचे हुनुमा फरक छ। म आफै पनि कहिलेकाहीँ थाहै नपाई किचकिचे भइदिन्छु, किनभने यो विराट समयमा विराट विषयमा मेरो ज्ञान अपूर्ण छ। म आफूलाई अन्तर्वार्ता कलाको विद्यार्थी ठान्छु। विश्वविद्यालयमा औपचारिक कक्षा लिएको भए पनि मलाई टक सोको परिभाषा नारायण गोपालले सिकाए। उत्कृष्ट अन्तर्वार्ता त मानिसले महसुस गर्न सक्नुपर्छ। उत्कृष्ट अन्तर्वार्ताको हृदयको हृदयसँग संवाद हो। हृदयको हृदयसँग संवाद पत्रकारिता विरलै हुन्छ। त्यसैले म पत्रकारिताभन्दा साहित्य र साहित्यभन्दा सङ्गीतलाई माथिल्लो विधा मान्छु। अन्तर्वार्ताका नाममा प्राय सञ्चार माध्यमहरूमा हामी बेकारको गन्थन गर्छौँ। एकोहोरो प्रवचन वा एकोहोरो अन्तर्वार्ता चलेको हुन्छ। केही अवस्थामा सोध्ने र उत्तर दिनेबीच राम्रो मेन्टल एक्सर्साइज भएको हुनसक्छ। शब्दजालको कबड्डी खेलिएको हुन्छ र हुन सक्छ। तर जबसम्म अन्तर्मनका कुरा साटिँदैनन्, हृदयका बोलीहरू बोलिँदैनन्, तबसम्म म कसरी भनौँ यो अन्तर्वार्ता हो। कुनै सक्षम प्रस्तोताले कार्यक्रम सञ्चालन गर्न स्क्रिनमा एक प्रकारको लयबद्ध सहजता उत्पन्न हुने पर्छ। प्रस्तोताको हाँसोमा, क्रोधमा वा गम्भीरताका साथ जसले जे गर्छ त्यसैमा सहजता, प्रकृतिपन। राम्रो टकसो होस्टको स्वाभाविक हुने कुनै भाइरल सरेझैँ अतिथिहरू पनि सर्छ। त्यसपछि सबथोक स्वाभाविक र सरल देखिन थाल्छ। अनि राष्ट्रपतिदेखि फुटपाथको मानिस, धनवानदेखि कंगाल, पीएचडीदेखि निरक्षर जसलाई प्रस्तुत गरे पनि हुन्छ, सबै उत्तिकै रोचक देखिन थाल्छन्। मेरा प्राध्यापक भन्थे, हरेक मानिसको आफ्नै जीवन कथा छ, चाहे राष्ट्रपति होस् वा मजदुर, कथा सबैको उत्तिकै रोचक छ। त्यसको रोचकता स्क्रिनमा देखिएको छैन वा पत्रिकामा पोखिएको छैन भने असफलता पत्रकारको नाम मात्र हो। उसले प्रस्तुत गरेको पात्र होइन, सृष्टिको हर मानिस विशेष छ। प्रभुको हर सिर्जना चमत्कार हो। यो चमत्कार दर्शक वा पाठकलाई देखाउन सक्नु नसक्नु पत्रकारको ल्याकतमा भर पर्छ। यो भनाइ बुझ्न मलाई धेरै वर्ष लाग्यो। मलाई त लाग्थ्यो ठुला मानिस, ठुला नेताको अन्तर्वार्ता गर्यो भने मात्र ठुलो पत्रकार होइसिन्छ। म पनि लागे राजनीतिक पत्रकारिताको दौडमा। राम्ररी गर्न सके राजनीतिक पत्रकारिताको ठुलो महत्त्व छ। त्यसमा आफ्नै प्रकारको जोरयुक्त ताप पनि छ, फिभरिस एक्साइटमेन्ट। तर एक समय आयो, म त्यो एक्साइटमेन्टबाट थाकेँ। जसो जसो समय बित्दै गयो, मेरा कार्यक्रममा गैर राजनीतिक अतिथिको सङ्ख्या बढ्दै गयो। गैर राजनीतिक प्रकृतिको अन्तर्वार्ता गर्दा बेग्लै आनन्द महसुस भयो। त्यस आनन्दमा कुनै उत्तेजना थिएन र शीतलता प्रचुर थियो। कुनै पनि पेसाले जब उत्कृष्टताको एक निश्चित सीमालाई छुन्छ, त्यो पेसाबाट कलामा परिणत हुन्छ। अपरेसन थिएटरभित्र जब कुनै पनि योग्य सर्जन लयबद्ध तरिकाले सर्जिकल इन्स्ट्रुमेन्ट चलाउँछन्, त्यो देख्दा लाग्छ उनीहरू अपरेसनमा होइन, सङ्गीत कर्ममा तल्लीन छन्। उत्कृष्ट किसानले माटोको स्याहार सम्भार गरेको देख्दा पनि त्यस्तै भाव मनमा उत्पन्न हुन्छ। लाग्छ उनी खेतीमा होइन, पेन्टिङमा तल्लीन छन्। मिथिला शर्माले नाच्नु, किरण मानन्धरले ब्रस चलाउनु, प्रदीप गिरीले बोल्नु, मदन राईले माटो मलजल गर्नु, सङ्गीता प्रधानले गाउनु, विनोद चौधरीले वाइ वाइ बनाउनु, सन्दुक रोहितले अपरेसन गर्नु, मलाई यी सब कर्म उस्तै लाग्छन्। पेसा कलामा परिणत भएपछि यस्तै हुन्छ। औलामा गन्न सकिने केही यस्ता अन्तर्वार्ता मैले मौका पाएँ, जसमा म आफै पनि डुबेँ। यो श्रेणीका अन्तर्वार्ता मैले बिरलै गर्न सकेँ। एक यस्तो श्रेणी जहाँ पुगेपछि पत्रकारिता कलामा रूपान्तरित हुन्छ। पत्रकारका लागि सबैभन्दा सन्तोषको क्षण त्यही हो। कुनै पनि पेसाको मानिसका लागि सन्तोषको गहिरो क्षण त्यही हो। मेरो कार्यक्रममा आएका सबैप्रति कृतज्ञ छु। एकजना पनि नबिराई सबैप्रति आभारी छु। आफ्नो जिज्ञासु मनले धातुले बनेका भिक्षापात्र बोकेर राजादेखि रङसम्मका ढोकाहरू चहारे। आफ्ना आफ्ना जीवन अनुभूति खन्याए। उनीहरूले मेरो जीवन समृद्ध बनाइदिए। म जस्तो मगन्तेलाई वैभवशाली तुल्याइदिए। 27 वर्षमा टेलिभिजनका निम्ति मैले जति कार्यक्रम गरेँ, आजभोलिका टेलिभिजन पत्रकारले सायद 5 वर्षमा त्योभन्दा धेरै कार्यक्रमहरू बनाउँछन् होला। मेरो टेलिभिजन पत्रकारिताको पहिलो चरण 2043देखि 50सम्म चल्यो। त्यो समय चर्को स्वरले प्रश्न सोध्थे। कुन्नी किन हो सारा संसारसित रिसाएको थिएँ। ती दिनमा म सबैमा दोषै दोष देख्थेँ। मेरो कार्यक्रममा प्राय नेता आउँथे। म तिनलाई हप्काएर प्रश्न सोध्थेँ। त्यसो गर्दा धेरैले मलाई बहादुर भने, केहीले असभ्य भने। दुवै प्रतिक्रिया मैले बाल गनिनँ। कुनै दृश्यलाई अलग अलग मानिसले कति फरक ढङ्गले अनुभूत गर्दा रहेछन् भन्ने शिक्षा मात्र लिएँ। 2052मा अमेरिकाबाट पढेर फर्किसकेपछि मेरो शैली केही परिमार्जन भयो। धेरैजनालाई सुनाउन ठुलो स्वरमा कराउन जरुरी छैन भन्ने सिकेँ। टेलिभिजन कार्यक्रममा आउने अतिथिलाई निम्ता दिँदा मुसाको जस्तो सानो स्वर र अन्तर्वार्ता लिँदा चाहिँ हप्काउने खेलबाट म आफै दिक्क भइसकेको थिएँ। दर्शक मेरो शैलीबाट दिक्क नभए पनि म आफै दिक्क भइसकेको थिएँ। दर्शक त मोरालाई र्याख र्याख पारेर अझ न्याक्नुस् न भन्थे। हप्काएर बोल्दा असभ्य भनेर मैले कराउन छाडेपछि लुती भयो भन्न थाले। मैले जे गरे पनि सुख पाइनँ भनेर मनमा नै रिस उठ्थ्यो। बिस्तारै बुझेँ, मिडियाको रीतै यस्तो, जसका जति धेरै दर्शक उति धेरै कमेन्ट, जति धेरै पाठक त्यति धेरै प्रतिक्रिया।
2056 फागुनदेखि 3.5 वर्ष म टेलिभिजनबाट टाढै बसेँ। कान्तिपुर पब्लिकेसनको नेपाल पत्रिकाको संस्थापक सम्पादक भएँ। 2060तिर टेलिभिजनमा फर्किएँ। आफ्नै निजी कम्पनी सारा सारांश एन्ड विजय मार्फत कार्यक्रम बनाएँ। 12 घटना जसले इतिहास बनाए, मेरो जीवन मेरो विश्वास र ठूला भ्रम सत्य साधारण नामक श्रृङ्खला त्यसै कालमा उपज हुन्। दिशानिर्देश त छँदै थियो। यही कालखण्डमा कार्यक्रम प्रस्तुताका हिसाबले पहिलाभन्दा सजग हुँदै आए। यसै समय नेपालमा निजी च्यानल आए। सरकारी टेलिभिजन मार्फत श्रव्य दृश्यको दुनियाँमा पसेको हाम्रो पुस्ताका लगभग सबैलाई निजीकरणको बाढीले किनारा लगाइदियो। सर, टक सोको दुनियाँ 1 देखि 5 नम्बरसम्म तपाईँ नै तपाईँ हुनुहुन्छ। यतिका वर्षदेखि कार्यक्रम के होला, कारण के होला? कान्तिपुर टेलिभिजनका एक पत्रकारले सोधे। मैले उत्तर दिइनँ, आज दिन्छु। म जीवनमा जस्तो रहेँ टेलिभिजनमा त्यस्तै भएँ। टेलिभिजनमा त्यस्तो भएर म जीवनमा यस्तो भएको होइन। जीवनमा यस्तो भएकाले टेलिभिजनमा त्यस्तो हुन सकेको मात्र हो। मेरा निम्ति पत्रकारिता मेरो जीवन र चरित्र बेग्लै कर्म होइन। मेरो पत्रकारिता मेरो सोचको उतार चढाव मात्र हो। म कति नम्बरमा छु मेरो सरोकारको विषय कहिल्यै रहेन। गणित मेरो रुचिको विषय होइन। जीवनलाई नाफा नोक्सानको गणितले होइन, मनमौजी अराजक सङ्गीतको तालमा नाचेर बिताएँ। तपाईँको शैली राम्रो छ, मैले वर्षौँदेखि सुन्दै आएको वाक्य हो। कसैले तारिफ गर्दा म राम्ररी धन्यवाद भन्न सक्दिनँ, लजाउँछु या झर्कन्छु, छक्क पर्छु। के को शैली, कहाँको शैली? मैले कुनै शैली बनाएको हो र? हृदयले जे भयो त्यही गरेको मात्र हो। त्यसो गर्दै जाँदा जे भयो त्यो कसैलाई आकर्षक लाग्यो भने मेरो भन्नु केही छैन, बेकारको लाग्यो भने मेरो भन्नु खासै केही छैन। म हिसाब किताब राख्दिनँ। आफ्नो विवेक बाहेक म कुनै पनि कुराको बही खाता बोकेर हिँड्न रुचाउन्न। मस्तिष्कले हिसाब किताब गर्छ, हृदयले गर्दैन। हुन त मैले पनि मस्तिष्कमा आधारित राजनीतिक बकबकका धेरै कार्यक्रमहरू बनाएँ। हृदय छुने केही अन्तर्वार्ता पनि गरेँ। कहिले ताली पाएँ, कहिले गाली पाएँ। तालीले मत्याउँछ, गालीले हत्याउँछ। ताली होस् या गाली, धेरै समयपछि मानिस विरक्तिन सक्छ। म कुनै चाँडै विरक्तिएँ। टेलिभिजनमा आफूले गर्दै नगरेका योगदानको जस पनि मैले पाएँ। जस्तै अनुराधा कोइराला, चमेली वाइबा, पुष्पा बस्नेत, तित्ता मगर, उत्तम सञ्जेल, दिलशोभा श्रेष्ठ, मदन राई, विजय श्रीवास्तव, क्युफास मगर जस्ता अनेकन प्रसङ्गमा मैले कुनै दिन अन्तर्वार्ता गर्छु भनेर पुष्पा बस्नेतले वा अरूले काम गरेका होइनन्। मिडियामा नआएको भए पनि उनीहरू त्यही गर्थे जो गर्दैछन्। यिनको महान कार्यको कर्मको म रत्तिभर ब्याज खान चाहन्न। सुनमा सुगन्ध मिसिँदै राम्रै हो। राम्रो कामको प्रचार भए समाजमा प्रेरणा र सकारात्मक बढ्छ, तर प्रचार नभए पनि फरक पर्दैन। सुगन्ध नमिसिँदैमा सुनले आफ्नो गुण छाड्दैन। कहिलेकाहीँ नखाएको विष पनि मलाई लगाइयो। जस्तै अमिताभ बच्चनको प्रसङ्ग। 2044तिर हिन्दी चलचित्र खुदा गवाहको सुटिङका निम्ति जोमसोम पुगेका अमिताभ बच्चनसहित हाम्रो कुनै पूर्वनिर्धारित अपोइन्टमेन्ट थिएन। क्यामेराम्यानभित्र लक्ष्मण उप्रेती र म चान्स दिने भन्दै जोमसोम पुगेका थियौँ। 2 दिन कुरेपछि समय पाइयो। तपाईँ विश्व इतिहासकै एक महान अभिनेता हुनुहुन्छ। म जान्न चाहन्छु आफू अमिताभ बच्चन हुनुको सबैभन्दा ठूलो बेफाइदा के महसुस गर्नुहुन्छ? सुनेर अमिताभ गम्भीर भए। सारा जीवन उनलाई त्यस्तो प्रश्न सोधेको थिएन होला। अमिताभ बच्चन हुनुको कुनै पनि बेफाइदा हुन्छ होला र? लामो सास तानेर उनले हिन्दीमा बोल्न सुरु गरे। म आफूलाई एक सक्षम कलाकार ठान्छु। सक्षम कलाकार भएको नाताले म जुन भूमिका गर्छु त्यसका स्वाभाविक ल्याउने पुरापुर यत्न गर्छु। फिल्म खेल्दा मैले केही सिन यस्तो गरेको छु जहाँ मेरा मातापिताको देहान्त हुन्छ। एक सक्षम कलाकारको नाताले म ती सिन गर्ने बेलामा आफ्ना भावभङ्गीहरूमा स्वाभाविकता ल्याउने पुरा कोसिस गर्छु। त्यसबेला मलाई साँच्चीकै मेरा पिता या मातासँग वियोग भएको अनुभव हुन्छ। प्राय एक दुई लाइनको छोटो र औपचारिक उत्तर दिने अमिताभ त्यस साँझ नजाने किन हो बडा विस्तारमा आफ्ना भाव व्यक्त गर्दै थिए। कहिलेकाहीँ म यो सोचेर धेरै बेचैन हुन्छु, भगवान नगरून् बाबुजी वा मेरी माताको देहान्त मभन्दा अघि होस्। यदि त्यसो भयो भने त्यस दिन मेरा आँखाबाट जुन आँसु निस्किएलान्, मेरो मनमा जुन भाव जाग्लान्, ती के ती शोकका वास्तविक आँसु होलान् वा कुनै यस्ता आँसु होलान् जो कुनै सिनेमाका निम्ति मैले पहिले बगाइसकेको छु। कसैका निम्ति पनि योभन्दा ठूलो दुर्भाग्य के हुन सक्छ, जब आफ्नै मातापिताको मृत्युमा बगाउने आँसुको विश्वसनीयताप्रति पनि मनमा दुविधा उत्पन्न होस्। यति भनेर अमिताभ भावशून्य भए। जो मानिसको भाग्यसित देवीदेवता पनि ईर्ष्या गर्दछन्, त्यही मानिसको भरिलो आवाजमा त्यस्तो सुन्दा मेरो मन कति स्तब्ध भयो होला। अमिताभ बच्चनले मलाई दिएको अन्तर्वार्ताको त्यो अंश म कुनै दिन भारतीय सिने इतिहासको सङ्ग्रहालयमा लगेर दर्ज गराउँछु। त्यो अन्तर्वार्ताको अंशका निम्ति मलाई यथोचित सम्मान गर्न विदेशी सञ्चार माध्यमले तछात मछात अफर दिनेछन्। हो, यही अन्तर्वार्ताका निम्ति जसका लागि मलाई काठमाडौँ र अन्यत्र पनि केही मानिसले अनाहकमा यतिका वर्ष अपमानित गरे। उनलाई पनि के दोष दिनु? वास्तविकता नबताउने र आलोचकलाई मुखैभरि जवाफ नफर्काउने पनि म नै थिएँ नि। धेरैभन्दा धेरै नेपालीले बुझुन् भनेर मैले त्यो अन्तर्वार्ता हिन्दी भाषामा गरेँ, होइन भने बाङ्गोटिङ्गो अङ्ग्रेजी बोल्न मलाई नआउने थिएन। काठमाडौँ फर्केर कार्यक्रम सम्पादन गरेँ। कार्यक्रममा राम्रै बनेको थियो, तर सेन्सर प्रिभ्यू गरेपछि अचानक निर शाहले भने, यो कार्यक्रम यसै रूपमा प्रसारण गर्न सकिँदैन। किन सर? किनभने तपाईँले हिन्दीमा प्रश्न सोध्नुभएको छ। नेपाल टेलिभिजनमा रिपोर्टरले कि नेपाली कि अङ्ग्रेजीमा मात्र सोध्न पाउँछ। सुनेर म वाल्ल परेँ। एक भाषा, एक भेष, एक संस्कृति, एक धर्मको समय थियो त्यो। विडम्बना, हरेक साता हिन्दी सिनेमा देखाउने नेपाल टेलिभिजन हिन्दी सिने इतिहासकै महानतम कलाकारको अन्तर्वार्ता प्रसारण गर्न यसकारण रोकिँदै थियो, किनभने उसको रिपोर्टरले हिन्दीमा प्रश्न सोधेको थियो। हामीलाई हिन्दी सिनेमा देखाउने अनुमति थियो, हिन्दी सुन्ने अनुमति थियो, तर हिन्दीमा प्रश्न सोध्ने अनुमति थिएन। बाध्य भएर मैले आफ्नो भाग हतार हतार अङ्ग्रेजीमा रिसुट गरेँ। अब दर्शकले स्क्रिनमा के देख्यो? काठमाडौँको सरकारी स्कुलमा पढेको विजय कुमार टुक्रे टाक्रे अङ्ग्रेजीमा सोध्ने अनि सेरवुडमा पढेको अमिताभ चाहिँ विनम्रतापूर्वक हिन्दीमा जवाफ दिने। मैले कुन परिस्थितिमा बाध्य भएर हतार हतार रिसुट गरेँ भन्ने कुरासित दर्शकलाई मतलब हुने कुरा पनि भएन। मैले अमिताभको अन्तर्वार्ता गरेँ भनेर ईर्ष्या र कुण्ठा पालेर बसेको अन्य पत्रकारलाई वस्तुगत परिस्थितिसँग मतलब हुने कुरै झन् भएन। तिनलाई त आगोमा घिउ थप्न न थियो चाहिएको थियो। भोलिपल्टदेखि नै बब्बाल मच्चाए। मलाई टोक्न थालियो। अन्तर्वार्तामा कमजोरी अवश्य थिएन। काठमाडौँमा हतार हतार गर्न लगाइएको मेरो भागको रिसुट बिल्कुलै अप्राकृतिक थियो। म अमिताभलाई कुनै देवताका रूपमा होइन, मानिसका रूपमा खोतल्ने र प्रस्तुत गर्ने दुष्प्रयास गर्दै थिएँ, जुन कामका निम्ति मसित व्यावसायिक दक्षता, हैसियत र अनुभव विकसित भइसकेको थिएन। त्यसबेला मेरो साटो अरू कसैले अमिताभको अन्तर्वार्ता जतिसुकै बिगारेर गएको भए पनि जानी फकारकोहरूले कुनै हल्ला मचाउने थिएनन्। यहाँ रिचर्ड गरेर जस्ता अनेक हलिउड महारथीले अन्तर्वार्ता दिएर गए। बजारमा एउटा पात पनि हल्लिएन। फिज नभएको बियर जस्तो, सिल तोडिएको सिसीको बासी कोक जस्तो प्रस्तुतिको कसले चर्चा गरोस्? त्यस्तै अनेकौँ अन्तर्वार्ताबाबत कसैले टोकाइ खानु परेन। मेरो पछाडि चाहिँ त्यही एउटा अमिताभ अन्तर्वार्ताको डोरी समातेर एक थरीले वर्षौँ चिया कपमा तुफान ल्याउने कोसिस गरे। अहिले पनि मैले गरेको कुनै कार्यक्रम वा लेख चित्त बुझेन भने ती अमिताभ प्रसङ्ग जोड्दै मलाई अपमानित गर्ने कोसिस गरिन्छ। म एक गरिब देशको गरिब टेलिभिजनमा भर्खर करियर सुरु गरेको सामान्य केटा थिएँ भन्ने वास्तविक खर्च अमिताभ बच्चन कति महान र म कति नीच भन्ने तुलना काठमाडौँका केही समीक्षकहरूले वर्षौँ गरे। अमिताभ बच्चनको अन्तर्वार्ता गर्ने तपाईँ नै होइन? म प्रति व्यक्तिगत कुण्ठा पालेर बस्ने एक सानो समूह आज पनि मलाई भेट्दा कुटिल मुस्कान मुखमा लगाएर परिचय सुरु गर्छ। त्यसो भन्दा उसले त्यो बिर्सन्छ, राजीव गान्धीको अन्तर्वार्ता गर्ने पनि मै हुँ, यो पनि बिर्सन्छ। सायद उसले निकट भविष्यमा कुनै अर्को नेपाली टेलिभिजन पत्रकार यस्तो देख्ने छैन जसले भारतको बहालवाला प्रधानमन्त्रीसित त्यसरी अन्तर्वार्ता गरोस् जसरी मैले चन्द्रशेखरजीको गरेको थिएँ वा प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहलाई प्रश्न सोधेको थिएँ। जे जस्तो भए पनि अमिताभको अन्तर्वार्ता त देखियो भन्ने स्वभाव तिनको मनमा आएन। भइगयो, मैले त अमिताभको अन्तर्वार्ता पुरै बिगारेँ। खोइ त कसैले आफ्नो राम्रो अन्तर्वार्ता खिचेर ल्याएको खोइ? अमिताभको नभए शाहरुख खानको, शाहरुख खानको नभए सलमानको, कसैको न कसैको ल्याएर त देखाउनु सके हुन्छ नि। गौरी मल्ल, रेखा थापा वा राजेश हमालको अन्तर्वार्ता मैले जसरी गरेँ यसरी गरेर त्यस देखाए पनि त हुन्छ नि। भर्खर मैले जुन अनुच्छेद लेखेँ, जुन जमातप्रति लक्ष्य गरेर लेखेँ, त्यसमा मेरो क्रोध, अहङ्कार, धैर्यका अंश पनि मिसिएका छन्। नलेखेको भए हुन्थ्यो, तर नेपाली पत्रकारहरूको युवा पुस्तासित मेरो अहङ्कार पनि सेयर गर्नै पर्छ। युवा पुस्ताका साथीहरूलाई मप्रति भएको अन्यायका विषयमा बताउनै पर्ने हुन्छ। हुन त मैले अमिताभ अन्तर्वार्ताको पृष्ठभूमि बेलैमा सार्वजनिक गरेको भए बेकारको हल्ला पनि त्यति फैलिने थिएन। अथवा मैले अमिताभ बच्चनसित कुनै सतही वार्ता अङ्ग्रेजी भाषामा गरेको भए पनि टीका टिप्पणी पर्ने थिएन। तर फेरि सोच्छु, मैले त्यस्तो खाले वार्ता गरेको भए बाँकी रहेको मानिस म हुन्थेँ र? सधैँ प्रश्न सोधेको भए मैले अमिताभ बच्चनबाट त्यो जवाब कहाँ पाउँथेँ र? अमिताभ अन्तर्वार्ता पृष्ठभूमिको स्पष्टीकरण भोलिपल्ट मैले त्यसकारण दिइनँ, किनभने म किशनजीको संस्कारको धुलोमा हुर्केको मानिस हुँ। त्यो संस्कार जसले तत्काल तात्तातो स्पष्टीकरण दिनेमा भन्दा कुनै दिन सत्य स्वयं उद्घाटित हुने धैर्यपूर्ण प्रतीक्षामा बस्ने कुरामा बढी विश्वास राख्छ। हुन त ब्रेकिङ न्युज is it ह्यापन्सको जमाना यो कुनै फाइदाजनक सिद्धान्त होइन भन्ने मलाई थाहा भएको होइन। But who cares? मैले जीवनमा कैयौँ कुरा फाइदाजनक छन् भन्ने जान्दा जान्दै तिनलाई अपनाइनँ। त्यस्ता कुराको लामो लिस्टमा एक प्रसङ्ग थपियो त के भयो र? 2077 पुसमा आध्यात्मिक गुरु रविशङ्कर नेपाल आउँदा अन्तर्वार्ताको मौका मिल्यो। फोर्ब्स पत्रिकाका अनुसार आर्ट अफ लिभिङका प्रणेता रविशङ्कर भारतको सर्वाधिक प्रभावशाली मानिसको सूचीमा पर्छन्। धारा प्रवाह अङ्ग्रेजीमा बोल्छन्। कौन सी भाषा में पूछोगे? हिन्दी और अङ्ग्रेजी। मैले ढुक्क स्वरमा जवाब दिएँ। म चाहन्थेँ अङ्ग्रेजी नबुझ्ने साधारण नेपालीले पनि गुरुबानीको लाभ लिउन्। आफ्नो मुखबाट त्यो जवाफ निस्किसकेपछि अचानक मैले महसुस गरेँ, जीवन धेरै बदलिसकेको रहेछ। हिन्दी सिनेमा देखाउन हुने तर हिन्दीमा प्रश्न सोध्न नपाइने युगको अवसान भइसकेको थियो। रविशङ्करको अन्तर्वार्ता म नेपाल टेलिभिजनका निम्ति होइन, कान्तिपुर टेलिभिजनका निम्ति बनाउँदै थिएँ। अमिताभ अन्तर्वार्तामा झैँ मलाई अङ्ग्रेजीमा प्रश्न डब गर्नुपर्ने बाध्यता थिएन। जीवन के हो गुरुजी? मनुष्यको मनमा त्यो प्रश्न उठ्नु नै महत्त्वपूर्ण कुरा हो। जसको मनमा जे जिज्ञासा उठ्थ्यो उसको मस्तिष्क विकसित हुँदै गरेको प्रमाण हो यो प्रश्न। यो प्रश्नले मानिसलाई जिज्ञासु बनाउँछ र हरेक जिज्ञासुले आफ्नै तरिकाबाट अगाडि बढेर त्यस प्रश्नको उत्तर हासिल गर्न सक्छ। शब्दबाट त्यसको उत्तर दिन सकिन्छ। जसलाई उत्तर थाहा छ, जसलाई शब्दद्वारा यो प्रश्नको उत्तर दिने छैन। जसले उत्तरबाट शब्दबाट उत्तर दिन्छ उसलाई थाहा छैन भन्ने बुझ्नु। असङ्ख्य अन्तर्वार्ता गरिसकेपछि मलाई आभास हुन्छ जीवनको सर्वोच्च अन्तर्वार्ता त निशब्द रहेछ। त्यसो भन्ने बेला मलाई थाहा छ, निशब्दता पारमार्थिक सत्य हो, व्यवहारिक सत्य होइन। व्यवहारिक सत्यका निम्ति पत्रकारले शब्दसित खेल्नै पर्छ, मानिसहरूसँग वादविवाद र संवाद गर्नै पर्छ। पहाडमा छँदा खोला चर्को स्वरले बग्नै पर्छ, तर जतिसुकै गडगडाट बग्ने गरेर खोला पनि समुद्रमा मिसिँदा शान्त हुनै पर्छ। आजको यो श्रृङ्खलामा तपाईँहरूसँग मैले अत्यन्तै महत्त्वपूर्ण कुरा जुन बोले र यहाँ जीवनसँगका अन्तर्वार्ताका कुराहरू तपाईँहरूसँग सेयर गरेँ, जुन खुसी पुस्तकबाट विजय कुमारद्वारा लिखित यो पुस्तकको शीर्षक जीवन अन्तर्वार्तासँग मैले तपाईँहरूसँग सेयर गरेँ। पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण रह्यो। अन्तिमसम्म सुनिदिनु भयो होला आशा छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँहरूसँग यिनै र यस्तै अडियो बुक मार्फत फेरि पनि जोडिने कोसिस गर्नेछु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।